एउटा ल्याउ न। तिम्रो नाम के हो? कहाँबाट ल्याएको यो? कहाँ हो तल भनेको? मुखै रसाइसक्यो यार। Hello everyone and welcome back to my channel and I hope you guys are fine. आज चाहिँ म तम्घासबाट अर्घाखाँचीमा रहेको रक गार्डन जाँदैछु and it's an amazing place to visit. र आज चाहिँ शनिबारको दिन त युटिलाइज गरौँ भनेर आज निस्किन लाग्यो। एन्ड आज चाहिँ म एक्लै छैन गाइजहरू, आज यति धेरै ग्रुपहरू छ होइन, लाइक अमेजिङ ग्रुप छ होइन। मेरो पछाडि चाहिँ यहाँ डक्टर विजय हुनुहुन्छ होइन, अनि त्योभन्दा पछाडि चाहिँ ज्ञानु छ होइन, उसले पनि आफ्नो डिजेआईबाट सुटहरू हान्दैछ। एन्ड अगाडि हाम्रो स्टाफहरू गइसक्नु भएको छ, साथीभाइहरू गइसक्नु भएको छ and it's gonna be really amazing. So अहिले चाहिँ हामी भुजेल खर्कको उकालोमा चढिरहेको छौँ एन्ड आफ्टर फ्यु मिनट्स हामी चाहिँ माथि नेटा पुग्छौँ and will talk over there है त। सो अहिले चाहिँ हामी नेटा आइपुगेका छौँ। अब यहाँबाट हामी जाने भने सिधै माथि हो। अलराइट, सो पहिला चाहिँ यो बाटो बनेको थिएन नि त, अनि त्यही कुरा गर्थ्यौँ कि हामीले। सो यो बाटो चाहिँ अहिले बनिसकेछ। वो अहिले चाहिँ यो बाटो बनिसकेको छ, धुलो सो होइन। अब यहाँबाट चाहिँ पिच बाटो छ। एक्चुअली म एकचोटि मात्र गएको रक गार्डन होइन, योभन्दा अगाडि एकचोटि म फ्यामिली टुर भएर गएको थिएँ, त त्यतिखेर म गाडीमा गएको थिएँ कि, त्यही भएर मलाई आइडिया छैन, लिटरली छैन यो कता कताबाट जान्छन् भनेर। सो त्यही भएर चाहिँ अहिले चाहिँ हामी कुनै कुनै ठाउँमा अप्ठ्यारो अथवा कुनै थाहा भएन कहाँ जाने कता जाने भन्ने ठाउँमा चाहिँ हामी सोध्छौँ, नाइ भने चाहिँ will ride. र राइड हाम्रो the rider भुवन आउनु भएको छ, उहाँको राइडिङ स्किल खतरा छ। जाम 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 जाम। कस्तो चिल मलाई त, म यार म त्यहाँबाट यहाँ आएँ यार, उसले यहीँबाट कटाइदियो के, अनि म त्यहाँ पुगेँ यार। द्याट कडा चलायो उसले त यार। भुवन भाइ कडा चाहिँ, भुवनको चाहिँ राइडिङ चाहिँ कडा छ यार। अलराइट, सो अहिले चाहिँ हामी अर्घादोस आइपुगेका छौँ एन्ड एकजना सरले चाहिँ यहाँ हामीलाई कुरिरहनु भएको छ र अब हामी अरू साथीहरूलाई कुर्छौँ यहाँनिर। चाहिँ अर्घादोस बजार। धुलो हुनुभयो? हामी गाडीको पछाडि परेन कि, त्यही भएर। हामी त बाइक साइकल पनि उछिन्थ्यो हो, हामी त कसैले छोड्ने होइन। धुलो खायो भने धुलो खुवाउने, खाइ त्यही हो। अहिले यो चाहिँ अर्घादोस बजार हो। यहाँनिर चाहिँ एउटा मन्दिर छ नेवारको होइन, फेमस नेवारी मन्दिर। यहाँनिर चाहिँ यसलाई चाहिँ भीमसेन मन्दिर भन्छ। यो चाहिँ श्री मानबहादुर श्रेष्ठजीले चाहिँ उद्घाटन गर्नुभएको रहेछ। So this is the temple. र अब यहाँबाट चाहिँ तपाईँ यताबाट पनि जान सक्नुहुन्छ, तपाईँ यताबाट पनि जान सक्नुहुन्छ। एन्ड हाम्रो चाहिँ लाइनअप छ बाइकको। यहाँनिर चाहिँ अहिले चाहिँ हामीसँग ड्युक छ एन्ड एमटी छ। यहाँबाट चाहिँ हामी यता लाग्छौँ अब तल खोलामा। So we are waiting for our friends, अब यहाँ आउँदैछन्। अलराइट, सो अर्को पनि आइसक्नु भएको छ, 1 2 3, अब अर्को आउनु बाँकी छ। कस्तो भयो यात्रा, कस्तो हुँदैछ अहिले? धुलो छ? अगाडि नजाने होला, हामीले धुलो देखायौँ, त्यो खुवाकै हो कि त जाने जाने हामीले त्यो धुलो खुवाउने भन्ने हाम्रो उसै हो, मनसाय हो। त्यही भएर आज हामी धुलो खुवाउँदै आयौँ सबैलाई। यहाँबाट यता हो, त्यही भएर मैले यहाँ रोक्नु भनेको। सो अहिले चाहिँ हामी त्यहाँ अर्घा मन्दिरबाट, सरी सो अहिले चाहिँ हामी त्यो अर्घादोस मन्दिरबाट चाहिँ, भीमसेन मन्दिरबाट चाहिँ अगाडि लाग्यो। सो जुन बाटो भनेको थिएँ नि मैले, जुन बाटो जाने त्यही बाटो निक्लेको। थोरै चाहिँ पिच रहेछ। अब अरू बाँकी बाटो चाहिँ यस्तै छ ल, हेर्नुहोस् यो अफ रोडै हो। सो टिपिकल गाउँहरू, यस ठाउँमा हिँड्नु चाहिँ लास्टै मजा आउँछ क्या। अन्त अब यहाँबाट चाहिँ ठाडै ओह्रालो छ क्या दुई तिनवटा बाटोमा। ल हेर्नुहोस् यहाँ पुरा फुलै फुलले हामीलाई गेट बनाइदिए जस्तो छ यार। अझै पनि यहाँ चाहिँ गाउँको टिपिकल भाइब्स नै छ क्या यहाँनिर। घरमा अझै पनि यहाँनिर घरहरू चाहिँ सबै कन्क्रिट चाहिँ भएको छैन, सबै चाहिँ टिपिकल नेपाली हाउस छ क्या। एन्ड यहाँ माथि पनि मन्दिर छ एउटा। एन्ड अब यहाँबाट हामी ठाडै ओह्रालो लाग्ने हो, अनि तल एउटा खोला आउँछ क्या, बवाल खोला आउँछ। अनि त्यहाँबाट चाहिँ सन्धिखर्क नगरपालिका सन्धिखर्क भन्ने ठाउँ सुरु हुन्छ कि, सन्धिखर्क भनेर सुरु हुन्छ कि। सो तपाईँले पक्कै देखि नै हाल्नुहुन्छ। सो रोडको कन्डिसन यहीँ नै हो, यस्तै छ।
मजुरे
अह कतिखेर कहिले यहाँ झन् धुलो रहेछ यार। है ए मेरो खुट्टा पुरै धुलो। अब ल हेर्नु, अहिलेसम्म 6वटा मन्दिर देखेँ मैले। मन्दिर देख्नुभयो? 6वटा, 6 टेम्पल।
यहाँबाट कुन बाटो जाने?
माथिल्लो। ए यहाँबाट यो बाटो, यहाँबाट माथि जाने हो। अलिक टाइम लाग्छ कहाँ, हामी त अलिक स्पिडै आयो नि त, धेरै नै आयो। राइट, सन्धिखर्क नगरपालिका यहाँहरूलाई स्वागत छ। यहाँबाट चाहिँ सन्धिखर्क हो। जाऊँ न त्यहाँ पुलमा, त्यहाँ आउँदैन नि तिनीहरू। है ल, Duke has been giving me a lot of thrill. I'm really amazed with this performance. यार ड्युकको पर्फर्मेन्स चाहिँ बबाल छ क्या, बबाल। र भुवन पनि आइसकेका छन् स्कुटरमा होइन। ड्युकको र यहाँ स्कुटरको यहाँ तुफान कम्पिटिसन परे जस्तो फिल भइरहेको छ मलाई। होइन छेल आनन्द। ओल्ड अथेन्टिक भिलेज बाघ होला कि यार। कहाँ यो त मान्छे पनि बस्छ जस्तो छ। यहाँ चाहिँ लोडिङ अनलोडिङ हुँदै रहेछ क्या सामानहरू। राइट। ए बालले धकल्दै हो, ह्या तेरो ट्र्याक्टर पो धकल्दै हुन्छ बालले यार, खतरा डराउनु दिन्छ नि त यिनीहरूले यार। यहाँ त पुरै उस भइरहेको रहेछ कि, डिफरेस्टेसन भइरहेको रहेछ, तोडफोड कार्यक्रम चलिरहेको रहेछ। मेरा बा त रुखसुख सब ढलढुल गरेर।
होइन।
राइट, सो सबैजना आइपुगेछन्। डिबर्ना भन्ने ठाउँ रहेछ यो चाहिँ। सबैजना यहाँ कस्ती टस्टी बसेछन्, धुलो सुलो खाँदै। अर्घाखाँचीमा अहिलेसम्म 10वटा मन्दिर भेटाइसकेँ मैले यार। सबसे धेरै मन्दिर भएको ठाउँै नि हो। गन्दै आएकोमा 10वटा भइसक्यो अहिलेसम्म के।
यहाँ त एउटा हुने यहाँ तार पर्खिने सानो सानो बजार के।
एन्ड हामीले चाहिँ अहिले चाहिँ पिच बाटो भेटाऊँ र पिच बाटो भेट्ने बित्तिकै बाइकलाई चाहिँ यस्तो आनन्द फिल भइरहेछ। अघि उसमा त त्यो अफ रोडमा चाहिँ लास्टै घटाढाटा भएको थियो नि त, एन्ड it's so amazing. ल के भन्नुभएको?
अब त पुग्यो।
अहिले चाहिँ अब चाहिँ कुद्नुपर्छ
अविनाश दाईको घर यति हो कि?
हो र। यो भनेको हामी त यहाँ पहिले आइसक्थ्यौँ त अनि यार, अघि नै यार 1 घन्टामा आउँथ्यौँ यार।
यहाँनिर
हामी लास्ट घुम्यो हो नि,
हामी स्लो आएर नि हो नि, कति स्लो आइरहेको
हामी कहाँ स्लो आइयो। यिनीहरू यहाँ अब कन्फ्युज हुन्छन् कि तिनीहरू कहाँ जाने भनेर।
हुन्न।
हुन्नन्? को छ त्यहाँनिर पछाडि?
भुवनै आयो ल। अरूलाई थाहा छ? अरूलाई थाहा छ?
कसलाई?
अरूलाई नन्द सोध्छ नि त्यहाँ बाटोमा। म त कस्तो भएन यार, मलाई त लास्ट टाढा जस्तो लाग्यो यो बाटो त यार। अनि यहीँ आउनु रहेछ, अनि हामी यतिखेर त आइसक्थ्यौँ त, अनि पछि एक घन्टामा आउँथ्यो त। अनि अस्ति हामी एक घन्टा पुग्यो होइन? ए तपाईँ होइन, एउटा भाइले ल्याएर आएको थिएँ मैले। अस्ति हामी यो बाटो एक घन्टा पुग्यो क्या सन्धिखर्क। राइट, सो यतिखेर चाहिँ हामी सन्धिखर्क बजार आइपुगेका छौँ। एन्ड मेरोमा चाहिँ पेट्रोल सकेको
19 मिनटमा आइपुग्यो मथुरापछिदेखि यहाँ।
कारणले गर्दाखेरि चाहिँ मैले सन्धिखर्क बजारमा चाहिँ यहाँ पेट्रोल भर्नु रोकेको। या के भन्नुभएको?
19 मिनटमा मथुरादेखि यहाँ।
19 मिनटमा पुरा गनाइरह नि डिस्प्याड नि त पछाडि आउँदै थियन् तिनीहरू। क्युआर हुन्छ है, वाइफाई छ नि यहाँ, ल फुल गरिदिनु। त्यही त भनेको हामी वहाँबाट 19 भनेपछि माझहटियाबाट कति मिनटमा आयौँ? म त माझहटिया चाहिँ होइन 3:07मा हिँडेको थियौँ क्या।
मोबाइल डेड भयो होला नि।
मेरो सक्यो मोबाइल। खोल्नुहुन्छ यो? खोल्नु त मेरो हात एकदम चिप्लो भयो कि, तल दबाएर बिस्तारै बिस्तारै।
हेलो बहिनी, नमस्ते।
एकदम जाम हुन्छ, दबाएर भित्र दबाएर। ल एकदम जाम हुन्छ है, ल फुल गरिदिनु। त्यही त भन्यो भने चाहिँ 7 8 9 10 11 4 मिनटमा आयो क्या मथुरा माझहटियाबाट हामी हेरेँ यहाँ। सो अहिले चाहिँ हामी सन्धिखर्क बजारमा छौँ र आज चाहिँ शनिबार भएको कारणले गर्दा सन्धिखर्क बजार पुरै बन्द छ। र तपाईँ चाहिँ रक गार्डन जाने बेलामा चाहिँ यहीँ बाटो हुँदै जानुपर्ने हुन्छ। र आज चाहिँ मैले तपाईँलाई यहाँको सन्धिखर्क बजार पनि देखाउँछु र अर्घा मन्दिर पनि हुँदै जान्छौँ हामी, र त्यो अर्घा मन्दिर पनि मैले तपाईँलाई देखाउँछु। र हाम्रो साथीहरू चाहिँ पछाडि छन् होइन, अझै आएको छैनन्। र अहिले चाहिँ हामी यहाँ फ्युलिङ गर्दैछौँ र साथीहरू आइपुगेका छन्। एउटा साथी आउनुभयो। सो ल एकजना चाहिँ आउनुभयो एन्ड अर्को पनि आइसक्नुभयो हाम्रो, एन्ड सेकेन्ड पनि आइसक्नुभयो, उहाँ पनि आइसक्नुभयो।
लास्टै चिसो भयो क्या हामी यार।
अब हाम्रो अर्को टोली छ, स्कुटरवाला टोली चाहिँ खै कतिखेर कहाँ आउनुहुन्छ थाहा छैन। उहाँ पनि आइसकेपछि हामी चाहिँ फेरि फुल हुन्छौँ। एन्ड सो अहिले चाहिँ हामीले यहाँ पेट्रोल पम्प पेट्रोल भर्दाखेरि चाहिँ के थाहा पायौँ भने चाहिँ रक गार्डन जान चाहिँ तपाईँ सन्धिखर्क चाहिँ आउनु पर्दो रहेछ कि। अघि मैले तपाईँलाई एउटा ठाउँमा सोधेको थिएँ नि, अघि मैले एउटा ठाउँमा त्यहाँ हामी चोक जहाँनिर चोक थियो नि, त्यो चोकबाट चाहिँ तपाईँ कता लाग्नुपर्ने रहेछ भने चाहिँ चोकबाट तपाईँ माथि होइन, खास अघि हामी चोक आयो, त्यो चोकबाट तपाईँ चाहिँ माथि लाग्यो भने चाहिँ रक गार्डन जाँदो रहेछ। हामी तल तल आइयो, अनि आउँदा आउँदै सन्धिखर्क बजार आइयो। बजार त हामी त हेरेको हेरे, तर तपाईँ आउँदाखेरि चाहिँ ठ्याक्कै माथिल्लो बाटो आउनुभयो भने चाहिँ जुन बाटो हामी आयौँ नि त्यो बाटो तपाईँ आउनुभयो भने चाहिँ त्यो एउटा चौपारी आउँछ। अहिले मैले देखाउँछु पनि कुन चौपारीको बारेमा कुरा गरेको थिएँ। अब त्यो चौपारीबाट चाहिँ तपाईँ सिधा अगाडि जाने हो, त्यहाँ चाहिँ चियान डाँडा भन्दो रहेछ, त्यहाँदेखि चाहिँ अनि सजिलो हुन्छ। सो अब हामी एकछिन सन्धिखर्क बजार सट्ट घुमौँ, त्यसपछिबाट हामी ठ्याक्कै जहाँनिर तपाईँलाई मैले भनेको थिएँ नि त्यो ठाउँमा चाहिँ म तपाईँलाई फेरि एकछिन लान्छु है त। अब चाहिँ हामी बाटो बिर्स्यौँ, घुमाएको घुमाउँछु आज हामी। सो अहिले चाहिँ हामी अब रक गार्डन त कता कता बाटो बिर्सेर हामी यतातिर सन्धिखर्कतिर आइपुग्यो होइन। अब चाहिँ हामी शान्तिपुर पार्क अथवा शान्तिपुर बगैँचा भन्ने ठाउँ रहेछ यहाँनिर, त्यो ठाउँमा जानु लाग्यो। यहीँ हो कि अगाडिको? यहीँ रहेछ के?
कहाँ छौ तिमी?
के हो यो? शान्ति बगैँचा? शान्तिपुर बगैँचा भन्ने ठाने मैले।
बरु
बरु यो चाट बनाउने ठाउँमा जाऊँ न।
कहाँ अब त आज त सबै बन्द हुन्छ फेरि यहाँ। फेरि सन्धिखर्क यस्तो छ होइन, तमघास जस्तो छैन के, बन्द भनेपछि झापझुप झापझुप के खोल्दैन के, सटरहरू केही खोलेन, एकदमै चाहिने चाहिने कुरा मात्र खोल्छ एक दुईवटा।
आउँदै।
हाम्रो जस्तो होइन, त्यो सबै खोलिदिने।
होइन, ठेला त राख्छ होला नि
के खेला के को लागि?
चाट खानलाई के
चाटहरू फुल्कीहरूलाई।
भन्नु, तपाईँ घर हो गरेर त ल भन्नुहोस्, पाइन्छ होला है तल।
अँ
म त
आउँदैछ कि भुवन यहाँ?
ए हो ठिक छ, यहीँ छौँ हामी,
आउँदैछ भुवन कुरम न।
यहीँ बसौँ।
आउँदैछ भुवन कुरम के?
ए ऊ रे त्यहाँ होटेल त्यहाँ रहेछ त, ऊ त्यहाँ पाउँछ होला। ठेला सेला छैन यहाँ त। ल सो पछाडिको रहेको छ त्यो शान्ति बगैँचा।
100
कहाँ कहाँ कहाँको सुन्तला हुने नि?
यहीँको भर्खरै आएको।
कहाँ यहीँ भन्नाले? होइन होइन, कहाँको कुन ठाउँ?
नयाँ गाउँ, नयाँ गाउँ।
नयाँ गाउँ भने गुल्मी? ए हामी गुल्मीको, फेरि गुल्मीकै सुन्तला खाने यहाँ आएर।
त्यो सयका त हरायो, उहाँ आउन अथवा खतेर 140 र 50 भनेको छ।
बाले एकदमै रुखमा बाले रुखमा एकदम पछि चाहिँ 110 120मा बेच्ने भनेर राख्नुभयो होला होइन?
हो, उतैमा छ त नि, त्यही हो।
पक्कै यिनी सुन्तला फोक्से भइसक्यो त्यसो भए। हो।
यो कसरी गर्नु हो?
ए त्यसो भए बुवाको घरमै जानु पर्ला जस्तो, बरु घरै भए। बुवा घर नयाँ गाउँ तम्घासकै त रहेछ, ए गुल्मीकै त रहेछ। अँ गुरुङ गाउँ, ए नयाँ गाउँ, गुरुङ गाउँ भने तिमी त नि नयाँ गाउँ।
यो ठिक हुन हेर्नु त।
यो त चेक गर्नुपर्छ, फोक्से हुन्छ नि त।
होइन कहाँ फोक्रिएको त फेरि अरू।
होइन हो र, होइन कस्तो छ तर फोक्से भइसक्यो। खाउ त गुलियो छ, नयाँ गाउँको त गुलियो हुन्छ होला।
बढी न्याउलो छ। क्यारेट नटी अहिलेसम्म राख्न पनि दिँदिन्छ अरे घरमा, अरे घरमा क्यारेट उहीँ आफू
ठिक छ, हल्का हल्का ठिकै छ है, ठिकै हो। अब
ए बा सकिन्छ खान पऱ्यो भन्नाले अझ धरेको नखाने।
बाले ढिला बेचेर लाख लाख कमाउने हुनुभयो यार बाले यार।
अब त परालका खानुहुन्छ कि परालका च्याउ।
बा आज लखपति हुने भयो मलाई थाहासम्म होइन बा? सही हो, बा लखपति। के भयो?
भन्नु नि त।
अब उतिबाट एउटै बाटो बन्द भयो।
ए त्यही उता उहाँले दिनु फोक्छन्।
होइन छ नि हो।
यहाँ आउनु त भन्नु पर्छ, के हो त भनेको त।
हामी कोही पनि जान्छ खासमा त्यहाँ नि त।
हो त नि, कहाँ
अमेरिका भनेको थाहा
अघि जो मैले त्यो भाइलाई सोधेको थिएँ नि अमेलिया भन्ने ठाउँ, त्यहाँबाट माथि रहेछ के।
नि त।
अमेरिकाले बिगारेछ, डोनाल्ड ट्रम्पले बिगार्छ।
तपाईँले अमेरिका भनिहाल्नु रिप्लाई के आइरहेको थियो त्यहाँ। अनि तमघासमा चाहिँ के अरे तमघासबाट आएको, तमघासको अमेरिका थाहा भन्न भइरहेको थियो मैले।
के भन्छ अरे त्यो अघि हामी त्यहाँ बसेको थियौँ नि त्यो अर्का मन्दिरमा, त्यो बाले त्यही भन्दै होइन, सन्धिखर्क जानु, सन्धिखर्कबाट तिमी थिएनौ यार होइन, सन्धिखर्क जानु, सन्धिखर्कबाट अर्का आउँछ, अर्काबाट रक गार्डन आउँछ भने त्यही हिसाबले निक्ल्यो।
हो म थाहा
आखिरी अमिलिया भन्ने थियो नि त्यो, के भनेको थिएँ मैले त्यो भाइले सोद्धाखेरि।
पम्पबाट माथि अरे त,
टुर चाहिँ दामी भयो कि आज, होइन त?
पेट्रोल पम्पबाट माथि अरे होइन
फेरि पछि फेरि लाग्ने माथि,
रक गार्डन पेट्रोल पम्पबाट माथि अरे के।
अब फेरि त्यो अर्का जहाँबाट हामी फर्केर त्यही माथि जहाँबाट अघि हामी त्यो मथुरा बेसी जान झर्ने बाटो झऱ्यौँ नि, त्यही बाटोबाट माथि हो कि।
फर्केर उतै जाने हो।
हामीलाई त घर जानु त्यही बाटो नजिक पर्छ होला।
अँ सजिलो पऱ्यो नि त अब त।
आउनु यहाँ मैले सम्झेर आएर त्यो नखाएर
अँ के
त्यतै फालिदिनु भयो।
सुन्तला चाहिँ नयाँ गाउँको अलि,
नयाँ गाउँ
नयाँ गाउँको गुल्मीकै आउँदैछ हामीले। गुल्मी सुन्तलालाई खाने अब के गर्ने।
त्योभन्दा गुल्मीभन्दा पनि अब बागलुङको उसमा देखेको थिएँ कि म पोखरा जाँदाखेरि
गुल्मीका मान्छेले बागलुङ पोखरा भन्ने नि होइन, गुल्मी नै भन्ने हो।
अनुहार भइयो।
न होइन, सबसे बवाल त उस छ,
किन अनि तपाईँले यता यता
यता फोकेर आउँछ नि त।
जाम
जाम है।
अब निस्किने हो। के भन्छ अरे अझ भाँडगाउँ, तेरि यार भाँडगाउँको त अस्ति हामीले सुन्तला त्यो 17 किलो काठमाडौँ पठाइदिएको होइन, यस्तो गुलियो ठ्याक्कै चिनी हाले जस्तो के, यस्तो गुलियो कि यार कसम ढाँटेन। बरु चिनी फलप खान्छ के। अँ
ल अब चियामा अनि त्यही राखौँ न त।
मैले भन्नु लागेको थिएँ त्यहाँको मान्छे चियामा मिल्छ नि त लाग्छ भन्नु लागेको थिएँ।
अरेन्ज फ्लेभर
कस्तो मिठो थियो।
ल प्याक, अब फेरि हामी ब्याक, फेरि ब्याक भएर हामी माथि जानुपर्ने। च्यान डाँडा भनेको जहाँबाट वाङ्ला छिरियो, जहाँबाट हामी मथुरा जाने बाटो थियो नि त, क्रस थियो नि त्यो बाटो।
फेरि जताबाट आएको त्यति जाने हो कि? अँ स्कुटर अगाडि, लेडिज फर्स्ट हो क्या हो?
अगाडि भयो नि पछाडि
लेडिज फर्स्ट, पछाडि छ भने।
तपाईँ त स्कुटर राइडर रहेछ नि त खास।
राइडरै हो त, अनि ट्याक्कै भेटाइन्छ उसले, राइडरै हो नि हो। उसलाई यो ड्युक दिनुपर्छ, मा भेटाउन सकिन्न।
हामी रोकिएको 2 मिनटमा।
2 मिनटमा ठ्याक्क ट्याक्क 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 ट्याक्क। अलराइट, सो जुन मैले अघि कुरा गरेको थिएँ त्यो चाहिँ यो ठाउँ हो। यहाँबाट चाहिँ खास तपाईँहरू त आयो, हामी यहाँबाट आयो नि, यहाँबाट तपाईँ यता माथि जाने हो कि खास खास यता जाने हो। अहिले हामी तल झऱ्यौँ, तर अब तपाईँ आउनुभयो भने चाहिँ यहाँबाट माथि जानु होला। हामी जान्छौँ। डिबर्ना चाहिँ यहाँबाट 2 किलोमिटर रहेछ।
सँगै सँगै हिँड न, बल्ल हिँडे जस्तो भयो ठाउँ
अब सँगै हिँड्ने हो। अँ भुवन त राइडर हो के, राइडर हो। ल्याउ त, कहाँ पाइ, कहाँ छ भकिम्लो यहाँ? ल्याउ न खाम भकिम्लो। फेरि वा डक्टर साहबको फेभरेट हो कि भकिम्लो, फेरि त्यही भएर कान्छीले भकिम्लो ल्याएर चाहिँ होइन, त्यो कारणले गर्दा हामीले बाइक रोकेको। नदियो कसैलाई, नदियो कसैलाई, एउटा ल्याउ न। तिम्रो नाम के हो? कहाँबाट ल्याएको यो?
तलबाट।
कहाँ हो तल भनेको? मुखै रसाइसक्यो यार।
होइन, यो त सुकिसकेको रहेछ कि।
त्यही।
अनि एउटा कस्तो
के अँ कसो हाल्ने? अरे
खाइ मान्दैन
भकिम्लो नि, भकिम्लो ओके। यो भाइले भकिम्लो बेची त्यहाँ 10-10 रुपियाँ भनेर भकिम्लो बेचेको भए नि भर कमाइहाल्थ्यो यार, होइन? हो कि होइन? दाइ 10 रुपियाँ हो, 10 रुपियाँ दिन्न दिन्न भनेको त्यो भर्खर 10-10 रुपियाँ कमाउँथ्यो। अब अघि नै भन्नुपर्ने।
एक महिना अगाडि टिपेर राखेको फ्रिजमा, एक केजी युएस पठाइदिएको नि मैले।
अँ र म त थिएन फेरि युएसमा, कसलाई पठाइदिएको? ए
हामी कहाँ जाने मान्छे होइन, कहाँ
रमाइलो भयो जस अरू ठाउँमा गइयो।
अहिले खाउला यो
यस्तो बवाल छ कि ठाउँ है।
हामी होइन कहाँ
बलगुटी पुग्नु लागेको थियो।
लाइफमा फर्स्ट टाइम भयो त्यति धेरै बाटो बिराएर।
दामी हो कि मैले चलाउनु
अर्घाखाँची त यस्तै हो। अर्घाखाँची सबसे के भन्छ अरे, नेपाल अधिराज्यभरि नि अर्घाखाँची हो। ए ल एउटा सेल्फीले
भाइ
thank you है, thank you.
भाइ
ओ यहाँ बस होइन, सुन म सिकाउँछु तिमीहरूलाई।
पैसा पायो
यहाँ बस होइन, यहाँ बसेर 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ लानुस् लानुस् भन, लान्छन् कि 100 रुपियाँ कमाउँछ तिमीलाई यार शनिबार है।
पायो 100 रुपियाँ।
10-10 रुपियाँ गर नि त पाउँछ के। भनेपछि आज हामीलाई त्यो त्यहाँको बुढो थियो नि एउटा, हामी भेट भएको थियो नि अर्का दोस्त, त्यसले हामीलाई उल्लु बनायो होइन। सुरुमा त्यसलाई हामीले सोद्धाखेरि त्यसले के भन्यो, लोकेसन पनि रङ रङ थियो क्या त्यसले। सुरुमै त्यसले हामीलाई के भन्यो भने चाहिँ तपाईँ पहिला सन्धिखर जानु, सन्धिखरबाट अर्घा आउँछ, अर्घाबाट रक गार्डन आउँछ भन्ने होइन। आखिर होइन रहेछ, सन्धिखरको तल पर्दो रहेछ, रक गार्डन अर्को ठाउँमा रहेछ, अर्घा मन्दिर अर्को ठाउँमा रहेछ, सबै अलग अलग ठाउँमा रहेछन्। हेत्तेरिका यार, ओ गड।
उनीहरूको पुल गरेर ड्रोन हाल्ने।
अँ हानिसक्यो। अँ तिनीहरूले सोधे क्या, त्यहाँ बाइकवाला थियो नि त, कहाँबाट जाने भनेर सोधे तिनीहरूले, तिनीहरू छिरे क्या त्यहाँबाट माथि।
ल हाम्रो केटाहरू चाहिँ त्यहाँ गइसकेको छ। अब अगाडि एउटा पुल, एउटा गेट थियो कि त्यहाँनिर, त्यो गेटबाट माथि जाने रहेछ। अनि अहिले चाहिँ हामी फेरि बाटो मिस्टेक थाहा नभएपछि फेरि सोध्दै सोध्दै होइन, तपाईँलाई चाहिँ फेरि म देखाउँछु त्यो डेस्टिनेसन। अलि हामी फर्किँदैछौँ।
भुवनहरूलाई त भन्नु पऱ्यो नि।
अँ त्यहीँ पर्ख्यौँ ल। तपाईँ चाहिँ यहाँबाट अघि त्यहाँबाट आएको, हामी यहाँबाट माथि जाने रहेछ क्या।
माथि गएको तल तल उता।
हुत्ताउनु न, अब थाहा पाइसक्यो तिनीहरूले। आइसके। सो हामी त फेरि पनि बाटो बिर्सेर अब बल्ल बाटो राइट ट्र्याक चाहिँ यहीँ हो ल। चाहिँ अब हामीले पुग्न चाहिँ अलमोस्ट त्यहाँबाट च्यानडाँडाबाट चाहिँ 8 किलोमिटर र 9 किलोमिटर रहेछ यहाँ रक गार्डन पुग्न चाहिँ। अलमोस्ट 16-17 मिनट लाग्दो रहेछ तपाईँलाई। यहाँ यो माथि, अब यहाँ रक्क म तपाईँलाई अलि माथि देखाउँछु है त। Alright, so we finally reached the rock garden. So this is our destination है। सो यहाँनिर चाहिँ मजाको हावा लगाइरहेको रहेछ यार। होइन, यहाँ हामी सट्ट बाइक चाहिँ यता लिन्छ हामी। यहाँ ग्याङ ब्याङ, ओ wow, gang gang. यो this is the rock garden है। So and finally after long टडक भडक बाटो बिर्सिङ सिसिङ के के भयौँ, and finally we reach our destination. And so यो ढुङ्गा यही हेर्न आएको हामी गाइजहरू। हामीले त नि बाटो बिर्स्यौँ त नि, त्यो जुन गेट थियो नि, गेटबाट अब कन्फ्युज भयो कि कता जाने भनेर। अर्घा मन्दिर आउला आउला भन्दै बस्थ्यो, आखिरी अर्घा मन्दिर एक ठाउँ रहेछ। अनि त्यहाँबाट हामी त्यहाँबाट सिधै माथि गयो कि। अनि त्यसपछिबाट यहाँ गेटमा हामी आएर एकछिन त कुर्यौँ, कोही मान्छे आएन, थाहा पाइएन हो कि होइन। ए जाऊँ भएर पछि फेरि माथि गएँ, बाटा मान्छे धन्न भेटेँ, अन्त फेरि फर्केर नि यताबाट आएको।
त्यसै गरेको त्यसै थियो, पक्कै छैन। 8 किलोमिटर हो कि भनेपछि पक्कै यहाँबाट
अँ
ठ्याक्कै भाइ आएको थियो, त्यसलाई सोधेको त्यो।
ए अनि हामी सोध्यो पक्कै उहाँहरूले सोध्नु भयो होला, त्यहाँबाट छिर्नु भयो होला हामीलाई चाहिँ। आइयो, how was it, how was everything? मजा आइरहेछ नि?
मजै आयो मजै।
ए ल, ऊ त्यही हो, अँ त्यही हो डाँडामा जाउँ।
बसिहाल्छ। टेन्सन हुन्छ।
राइट, सो बल्ल बल्ल उकालो चढ्दै हामी आइसकेका छौँ रक गार्डन। दिदीहरूले यहाँ ढुङ्गै ढुङ्गा फोटो खिच्न लाउनु भयो है, रेस्पोन्सै छैन त। Alright, so this is rock garden and I will show you the top है त। यहाँनिर बवाल मजा आउँछ क्या, तपाईँलाई म एउटा कुरा देखाउँछु। ट्याक्क यहाँबाट यहाँ जाने होइन, यस्तो चुच्चो छ नि होइन, अरू चप्पल सप्पल लगायो भने त किरा उस गरिदिन्छ। यहाँनिर सो यो चाहिँ रहेको छ रक गार्डन भने ढुङ्गै ढुङ्गा भएको त्यो कारणले गर्दा चाहिँ रक गार्डन आएको यो। राइट, सो अब यहाँ ड्रोन उड्दैछ हाम्रो, एन्ड यहाँ ढुङ्गा सो चुच्चे चुच्चे ढुङ्गा, एन्ड एकचोटि चाहिँ आउनै पर्ने ठाउँ। ल हेर्नुहोस् त्यहाँनिर हाम्रो ड्रोन, ड्रोन चाहिँ सट्ट उडिरहेछ। फलो मीमा छ? अँ ए फलो मीमा छ, भइहाल्यो। तपाईँले यो भ्लग कस्तो लाग्यो? विशेष चाहिँ हामीले बाटो बिरायौँ, तर सही बाटो चाहिँ तपाईँले यो भ्लगमा थाहा पाउनुहुन्छ, किनभने त्यो बाटो चाहिँ हेर्नु होला, यो बाटो, यो बाटो, यो बाटो, यो डिटेल यो भिडियो हेर्नु होला। तपाईँले हेरेपछि तपाईँले डेफिनेटली थाहा पाउँछ। This place is worth visiting. तपाईँहरू यहाँ आउनुहोस्, रमाइलो गर्नुहोस्, फ्यामिलीसँग आउनुहोस् या डेटिङ आउनुहोस्, anything you can do with your friends. And यो ठाउँको नाम चाहिँ रक गार्डन हो र I enjoy lot र हाम्रो सबैजनाले एकदम इन्जोय गर्यो। So thank you so much, bye bye.
ल बाई गाइज है, ल ल चिल है।